बेलुका खानासाना खाइसकेपछि मुनाकी आमा चाहिँ हात पुस्दै कोठामा आएर बसेकी थिइन्। अनि केही बेरमै उनलाई खोकी लाग्न थाल्छ। खोक्दा खोक्दै फेरि नाकबाट रगत आउँछ। अनि दिउँसो पनि यस्तै नै रगत आएको थियो। अहिले चाहिँ अलि आत्तिएको जस्तो गरेर ए बाबु, ए सन्देश, यहाँ आइज त भन्दै छोरालाई बोलाउँछिन्। के भयो आमा भन्दै छोरा आइपुग्छन्। अनि हेर्न बाबु, दिउँसो पनि रगत आएको थियो भनेर सन्देशलाई भन्दै थिइन्। मुना पनि आइपुग्छिन्। अनि के भयो आमा भनेर सोधेकी थिइन्। अनि त्यसपछि त दिउँसो पनि यसरी नै रगत आएको थियो, खै के भयो के भयो, अहिले पनि यसरी नै रगत आयो नाकबाट भनेर छोराछोरीलाई देखाउँदै थिइन्। यत्तिकैमा मुनाको बुवा पनि आइपुग्छन्। के भयो, के को हल्ला खल्ला हो भन्दै आएका थिए। अनि त्यसपछि नाकबाट रगत आएको कुरा सुनाउँछिन् र दिउँसो पनि आएको थियो, तिमीलाई चाहिँ केही पनि भनिनँ मैले भन्छिन्। अनि त्यसपछि बुवाले चाहिँ सन्देशलाई जा त बाबु अलिकति तितेपाती लिएर आइज, कहिलेकाहीँ यसरी नाकबाट रगत आएकोमा तितेपातीको रस हाल्यो भने पनि कम हुन्छ के भनेका थिए। सन्देशले चाहिँ हस्पिटल लैजाऊ न भन्छन्। अनि बुवाले भने ए जा न जा भनेको मान भन्छन्। अनि सन्देश भने पाती लिन जान्छन्। सन्देशले पाती लिएर आइसकेपछि बुवाले त्यो पाती निचोरी नाकमा हालिदिन्छन्। चन्द्रेकी आमा बाहिर पिँढीमा बसेर रेडियो लगाउँछिन् अनि रेडियो सुन्दै बत्ती काट्न लागेकी हुन्छिन्। मुकेश र चन्द्रे पनि त्यही आडैमा बसेका हुन्छन्। अनि कान्छीले भने यत्तिकैमा जुठा भाँडा लिएर बाहिर निस्किन्छिन्। आमाको भान्सामा जुठो थाल थियो। अनि कान्छीले त्यो उठाउन खोज्दाखेरि आमाले पर्दैन कान्छी छोडिदेऊ, मेरा जुठा भाँडा म आफै माझ्छु भनेकी थिइन्। अनि आरतीले भने त्यति एउटा थाल त हो नि आमा, यति माझेर म घट्दिनँ के रे भन्दै जुठा भाँडा टिपेर लिएर जान्छिन्। यसरी आफ्नो बुढीमा एकाएक परिवर्तन आएको देखेर मुकेश भने मक्ख पर्छन्। अनि त्यसपछि भइहाल्यो नि त आमा, त्यति एउटा भाँडा माझिदिँदैमा के हुन्छ र, अब सधैँ माझ्न पर्ने हो के रे, आज चाहिँ कसो भएछ भन्छन्। आरती भाँडा माझ्न थाल्छिन्। यता शिव पनि आफ्नो कोठामा मोबाइल हेरेर बसिरहेका थिए। तुलसा पनि कामसाम सकेर खाटमा आउँछिन्। अनि त्यसपछि होइन आजभोलि त कान्छीले निकै स्याहार सुसार गरेकी छ त आमाको, के हो साँच्चै सुध्रिएकी हो कि फेरि केही षड्यन्त्रको लागि हो भनेर भन्छिन्। अनि शिवले भने अब सुध्रिन देऊ न त, गर्न देऊ आमाको स्याहार, के भएको छ र, बल्ल दिमाग आए जस्तो छ कान्छीको, सुध्रेकी होली नि भन्छ। अनि त्यसपछि तुलसीले भने अँ सुध्री सुध्री खुब त्यो सुध्रिनी जस्ती छे, के षड्यन्त्रको लागि सुध्रिएको नाटक गरेकी हो भनेकी थिइन्। अनि शिव भने यसो उठे झैँ गरेर होइन अलिअलि सकारात्मक पनि राख्ने गर न, दिमागमा खालि नकारात्मक कुरा मात्रै राख्नुपर्छ त, अब आमाको स्याहार गरेकी छ त, स्याहार गरे पनि नहुने नगरे पनि नहुने, सुध्री होला नि त भन्छन्। अनि तुलसा पनि रिसाएको जस्तो गरेर अँ सुध्री सुध्री खुब त्यसलाई मैले नचिनेको हो र भनेकी थिइन्। अनि फेरि शिव र तुलसाको त्यही विषयमा ठट्याकठुटुक पर्न थाल्छ। अनि त्यसपछि तुलसाले भने मैले पनि के भनेको छु त, अँ सुध्री भनेको छु त, भइहाल्यो नि भन्छिन्। तुलसाले चाहिँ आरतीको आनी बानी राम्ररी थाहा पाएको भएर यति सजिलै कहाँ सुध्रिन्छ र, त्यो केही न केही षड्यन्त्र त सोचेकी छ भनेर भन्छिन्। तर घरका अरूले चाहिँ विश्वास गर्दैनन्, सुध्रिएकी होली नि त, दिमाग आयो होला नि त भन्दै आरतीमाथि विश्वास गरेका छन्। अनि मुकेश पनि भित्र कोठामा बसिरहेका थिए। यतिकैमा आरती पुग्छिन्। अनि त्यसपछि त होइन के हो आज भोलि त एकाएक तिमीमा परिवर्तन आयो त, पुरै आमाको स्याहार सुसार गरेकी थियौ त भनेर आरतीलाई सोधेका थिए। अनि आरतीले भने अँ मैले आमालाई पनि भनिसकेँ, अब म पहिलाको आरती छैन भनेर एकदमै खुसी हुन्छिन्। अनि त्यसपछि बस्दै गर है तिमी भनेर जान्छिन् र गिलासमा दुध हालेर एक गिलास दुध ल्याएर मुकेशलाई दिन्छिन्। अनि मुकेशले चाहिँ आरतीलाई के भयो तिमीलाई, सन्चै त छेउ भनेर सोध्छन्। अनि आरतीले चाहिँ अँ ठिकै छु म, पहिला खाऊ त भन्दै दिन्छिन्। अनि त्यसपछि त मुकेशले दुध पिउँछन्। अनि फेरि आरतीसित तिमीमा यसरी परिवर्तन आएको देखेर मलाई एकदमै खुसी लाग्यो भन्छन्। अनि फेरि आरती भने ए मैले आमालाई दुध लगिदिन्छु भनेको त बिर्सिछु, तिमी बस्दै गर है म दिएर आइहाल्छु, आमा सुत्नु भयो कि भन्दै आमाको कोठातिर जान्छिन्। अनि यता मुकेश भने अब भने घरमा खुसियाली छाउला जस्तो लाग्यो, यसमा परिवर्तन आएको देखेर एकदमै खुसी लाग्यो भन्दै मक्ख पर्छन्। यता आमा भने सुत्ने तर्खर गर्दै थिइन्। अनि आरती दुध लिएर जान्छिन् र आमा सुतिसक्नु भयो कि क्या हो, मैले तपाईँलाई दुध ल्याइदिएको थिएँ भन्दै लिएर जान्छिन्। अनि आमाले चाहिँ लौ मलाई किन ल्याइदिनु पर्यो त, तिमीले खाएको भए भइहाल्थ्यो नि भन्छिन्। आरतीले चाहिँ खानु न खानु आमा, तपाईँको भाग भनेर राखिदिएको थिएँ, मैले त खाइसकेँ नि भन्दै दुध दिन्छिन्। अनि आमाले पनि दुधको गिलास समाउँछिन् र ए सेलाउन थालिसकेछ भन्दै अलिकति दुध पिएकी थिइन्। अनि त्यसपछि आरतीले भने आमा भन्छिन्। अनि केही भन्न खोजे जस्तो गरेकी थिइन्। आमाले भने के भयो, केही भन्न खोजेकी छौ र मलाई भनेर भनेकी थिइन्। अनि फेरि आरतीले भने होइन केही पनि होइन भन्छिन्। अनि फेरि आमाले चाहिँ दुध पिउँदै थिइन्। यत्तिकैमा आरतीले जिउनी भनेको के हो र आमा भनेर सोध्छिन्। अनि फेरि मेरो माइत नजिकै त्यहाँ दुईटा दाजुभाइको त्यो जिउनीको बारेमा झगडा भएको थियो, तर त्यो जिउनी भनेको के रहेछ भनेर मैले बुझेकै थिइनँ, त्यही भएर सोधेको हो भन्छिन्। अनि त्यसपछि आमाले भने जिउनी भनेको बा आमाको लागि छोराहरू सरह छुट्याइएको सम्पत्ति हो, त्यो जिउनीमा जसको पनि अधिकार हुन सक्छ, जसले बा आमालाई राम्ररी स्याहार सुसार गरेर पाल्छ, जोसँगबाट बा आमा खुसी हुन सक्छन् नि, त्यसैलाई बा आमाले दिने हो। जिउनीको लागि दाजुभाइ झगडा गर्न आवश्यकै छैन। अब हाम्रो जिउनी पनि तिमीहरूको पनि हुन सक्छ, अरूको पनि हुन सक्छ। अब तिमीहरूले मलाई राम्ररी पाल्यौ भने तिमीहरूलाई दिन नि सक्छु, माइलाले राम्ररी पाल्यो भने माइलाको हुन्छ, अनि जेठाले राम्ररी पाल्यो भने जेठाको हुन्छ। जसले हामीलाई राम्रो गर्छ त्यसैलाई दिने हो भन्छन्। अनि त्यसपछि आरतीले भने त्यो जिउनी सिउनी त चाहिएको छैन आमा, आफ्नै भागमा परेको जग्गा त अब कसले खेती गरेर कमाइदिएला भन्ने जस्तो भएको छ, अनि फेरि पछि हामी यो गाउँमा बसिन्छ कि बसिन्न के थाहा भन्छन्। अनि आमाले भने लौ त्यस्तो भनेर हुन्छ र, बिस्तारै बिस्तारै गाउँमा पनि विकास हुँदैछ, बिजुलीका पोलहरू पनि बन्दैछन्, बाटोघाटो बन्दैछ, अब अलि पछि त हिरा बन्छ नि यो ठाउँ भन्छन्। अनि कान्छीले आमासँग मलाई त्यो जिउनीको केही लोभ छैन भन्दै कुरा गर्दै थिइन्। यत्तिकैमा चन्द्र ठ्याक्कै भित्र पस्न लागेका पनि त्यही उभिएर कुरा सुनिरहन्छन्। अनि आमाले त्यसरी अब बाटोघाटो बन्दैछ, राम्रो हुँदैछ भनिसकेपछि अनि आरती चाहिँ बाहिर निस्किँदै थनथनाउँदै थिइन्। यत्तिकैमा ठ्याक्कै चन्द्रलाई देखेर ओहो दाइ कतिखेर आउनुभयो, मैले त आमालाई दुध लिएर आइदिएको थिएँ, तपाईँलाई पनि ल्याइदिउँ भन्दै सोध्छिन्। अनि त्यसपछि लुलुक्क परेर जान्छन्। यसरी एकाएक कान्छी बुहारीमा परिवर्तन आएको देखेर चन्द्रलाई भने शङ्का भइसकेको हुन्छ। उनी चाहिँ केही सोचेको जस्तो गरेर टाउको हल्लाउँदै भित्र पस्छन्। भोलिपल्ट बिहान मुना पानी लिएर आउँदै थिइन्। बाह्र भाइ भने तल्लो गाउँतिर जान लागेका हुन्छन्। अनि त्यसपछि मुनाले लौ दुवैजना हिँड्नु भएछ त, झन् आमालाई सन्चो थिएन, आमासँग बस्नु पर्दैन त भनेकी थिइन्। अनि बाले भने हामी त्यही तल डेरीसम्म पुगेर आउँछौँ, अब त पानी लिएर जाँदैछस् के जान त, आमाको ख्यालवास्ता गर है भन्छन्। अनि सन्देशले पनि हामी छिट्टै आइहाल्छौँ दिदी, खाना पकाउँदै गर है भन्छन् र दुवैजना तलतिर जान्छन्। मुना चाहिँ घरतिर जान्छन्। आमा भने बाहिर पिँढीमा बसेर केही केलाउँदै थिइन्। यत्तिकैमा उनलाई खोकी लाग्न थाल्छ। खोक्दा खोक्दै उनको त नाकमुखबाटै रगत आउँछ र एकदमै छटपटाएर त्यही पिँढीमा लड्छिन्। मुना पानी लिएर जाँदै थिइन्। ठ्याक्कै आँगनमा पुग्ने बित्तिकै आमालाई त्यसरी ढलेको देखेर बिचरी मुना एकदमै आत्तिन्छिन्। कोखाबाट गाग्री तल राख्न लागेकी थिइन्, तर त्यो गाग्री भने पल्टिन्छ, पानी जति सबै पोखिन्छ। आमा आमा के भयो तपाईँलाई, के भयो आमा, उठ्नुहोस् न भन्दै मुना त बेसरी आत्तिँदै रुँदै चिच्याउँदै आमालाई उठाउन थाल्छिन्। ए भाइ ए बुवा भन्दै चिच्याउँछिन्, तर बा र भाइ भने तल पुगिसकेका हुन्छन्, उनीहरूले सुन्दैनन्। यसरी मुना ए आमा उठ्नुहोस् न, हस्पिटल जानु पर्यो भन्दै आमालाई चिच्याउँदै बोलाउँदै गर्दै थिइन्। उताबाट चन्द्रे भने आइरहेका थिए। अनि यसरी मुनालाई रोएको सुनेर हतार हतार आउँदाखेरि त आमाको त्यस्तो अवस्था देख्छन्। अनि के भयो मुना, आमालाई के भयो भनेर सोध्छन्। अनि मुनाले भने खै बिनाजु के भयो के भयो, हस्पिटल लैजानु पर्यो आमालाई भनेकी थिइन्। दुईजनाले सकि नसकी यस्तो उठाएको जस्तो गर्छन्। अनि चन्द्रेले भने भुपू सासूलाई बुइमा बोकेर हस्पिटलतिर दौडाउँछन्। त्यही चन्द्रेलाई देखिसहन्थिनन्। आखिरी गाह्रो पर्दाखेरि त्यही चन्द्रे नै काम लाग्ने भए। के अब आफू मर्न लाग्दाखेरि बचाए भनेर उनको गुणको बदला तिर्नको लागि चन्द्रेकी भुपू सासूले अब फेरि मुनाको हात चन्द्रेलाई देलिन् त। अब चाहिँ चन्द्रेकी सासू सुध्रिएर मुना र चन्द्रेलाई एक गराउनु पर्छ भन्ने जति को को हुनुहुन्छ, भिडियोमा लाइक कमेन्टको साथै च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ।